हेलो एन्ड नमस्ते, फेरि पनि तपाईँहरू सबैजनालाई स्वागत छ जतिजनाले भिडियो हेरिदिँदै हुनुहुन्छ। अनि आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ आज कि भोलि जस्तो भइसकेँ होइन। अनि आज भिडियो नबनाऊँ भनेको मनले मानेन, किनभने मेरो बुवा र मम्मीले पनि घर छोडेर जानुभयो होइन। अनि आज 3 दिन भइसकेछ बुवा र मम्मीले घर छोडेर गएको पनि। त्यहाँदेखि बुवा र मम्मीले जब साथ छोडेर जानुभयो होइन हाम्रो, त्यहाँदेखि चाहिँ झन् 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 साह्रो हुँदै गयो। अनि मेरो नाम चाहिँ टिकाराम राई हो। मैले यो इलाम चुलाचुलीबाट भिडियो बनाएर आएको छु। अनि बुवा र मम्मीले घर छोडेको 3 दिन भइसक्यो। बुवाआमा साथमा नभएपछि एकदमै कमजोरी गाह्रो हुँदो रहेछ होइन। अनि 9 दिन भइसक्यो मैले आज खाना नखाएको। अनि तातो पानी खायो, अनि हल्का त्यो कोदोको खोलेहरू चाहिँ घाँटीमा जान्छ होइन। अनि त्योभन्दा चाहिँ मलाई केही पनि रुच्दैन। आँखाको दानाहरू पनि माथि माथि छिरिसक्यो। त्यत्तिकै हिँडिबस्ने रिङ्गटा चलेर त्यो कमजोर भएर होला त्यत्तिकै ढलिजाउँ जस्तो फिल हुन्छ क्या। अनि आज चाहिँ दिन पनि कटाउँ अनि यसो मनको कुराहरू अलिअलि सेयर गरौँ भने रमाइलो पनि हुन्छ भनेर मैले यसो भिडियो बनाइदिएको हो होइन। दिन कटाउनु गाह्रो भएको कारणले गर्दाखेरि मेरो चाहिँ रोग के भन्दाखेरि खास चाहिँ निमोनिया हो होइन। निमोनिया अब म पहिला सानो बच्चामै निमोनिया बिग्रेको अरे नि त, अनि बच्चामै झन्डै मरेको रहेछु। अनि अहिलेसम्म केही पनि भएको थिएन, कहिलेकाहीँ हल्का बल्झिन्थ्यो होइन। अनि एक्कासी अटोमेटिक के भयो भयो मलाई त यो बाजी त अनि त्यो पहिलेको निमोनिया बल्झेको अरे, अन्त त्यो अहिले टन्सिल भएको होला नि त, के भएको यहाँभित्र चाहिँ पुरै यहीँ घिच्रोमा चाहिँ पुरै यत्रो यत्रो टिका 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 टाइपको चाहिँ सानो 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 डल्ला डल्ला आएर छप्पै छाएको छ होइन। अनि बोल्नु पनि हुन्छ है, बोल्दा पनि दुख्दैन दुख्नु चाहिँ, अनि यति मात्रै दुख्छ, थुक निल्नु भएन क्या। अनि थुक निल्नु चाहिँ हुँदैन। मैले खाना चाहिँ के कारणले खाँदिनँ भन्दाखेरि रुच्नु त सिधै रुच्छ होइन, खाउँ खाउँ लाग्छ, पेटमा एकदमै भोक लाग्छ, तर पानी निल्दाखेरि पनि मेरो चाहिँ यो दुख्ने क्या। अनि पानी निल्दाखेरि पनि एकदम दुख्छ, एक घुट्की पानी खायो भने आँसुसरी भइन्छ होइन। अनि पेटमा चाहिँ भोक लाग्छ तर घाँटीले गर्दा खानु हुँदैन। पानी छिर्दा पनि दुख्छ, थुक पनि निल्नु हुँदैन, थुक थुक्की थुक गर्दै कुद्नुपर्छ। अनि त्यो बच्चामा निमोनिया बिग्रेको अरे, अहिले चाहिँ टन्सिल भइरहेछ क्या, टन्सिल भन्छ होइन। म हस्पिटल पनि गएको छुइनँ। अनि बुवा मम्मी घर छोडेर गएपछि म हस्पिटल पनि जानु मन लाग्दैन क्या। त्यही कारणले गर्दा मैले घर आएपछि उपचार नै गरिरहेको छु। यो महहरू होइन, मौरीको महहरू खाँदै, अनि यो फर्केरीले मुख कुल्ला गर्दै तातो पानीमा फर्केरी खानु भनेर छिमेकीहरूले पनि दिनुभयो, फर्केरी खायो। अनि यो अम्बकको यो बोक्राहरू तासी खायो। अनि यो तुलसी पानी खाँदा खाँदा यो गर्मी महिनामा तातो पानी खाँदा खाँदा तुलसी पानी खाँदा खाँदा वाक्क दिक्क भोमिटै गरिन्जेल भइसक्यो होइन। अनि एकदम धेरै चिसो पानी खानु मन लाग्छ मलाई चाहिँ यो बेला, चिसो पानी खानु मन लाग्छ, चिसोहरू फ्रिजको कुराहरू खानु मन लाग्छ क्या मलाई चाहिँ, कोकहरू खानु मन लाग्छ। चिसो पानी खानु पाए चाहिँ बाँच्छु जस्तो फिल हुन्छ क्या। तर के गर्नु, तातो पानी पनि घाँटीमा छिर्दैन होइन, एकदम समस्या भएको छ। अनि खाना खानु हुँदैन क्या, खाना नत्र भने म कति खान्थेँ खान्थेँ, कति खानु मन लाग्छ, घाँटीमा छिर्दैन। खाना खायो भने पुरै त्यो खानाले चाहिँ काट्छ जस्तो फिल हुन्छ क्या, स्वाद स्वाद काट्छ जस्तो फिल हुन्छ। खोले भए चाहिँ अलिक सलक सलक छिर्छ क्या खोलेहरू चाहिँ। अनि तातो पानी पनि मरेर निल्नुपर्छ, त्यस्तो कारण भइराखेको छ, एकदम गाह्रो भइराखेको छ मलाई चाहिँ होइन। मम्मी साथमा हुँदाखेरि चाहिँ मम्मीले चाहिँ जाउलो खोले बनाइदिनु हुन्थ्यो। अब अहिले त धान पनि यस्तो छ, यही सालको धानको चाहिँ खोले खानुपर्छ अरे क्या, माड निकाल्नुपर्छ अरे, त्यो वालाले चाहिँ ठिक हुन्छ अरे। अनि खोले बनाउनु पनि अनुभव छैन, धन्न कान्छा भाइ छ होइन। अहिले घरमा हामी 3 जना मात्रै छौँ दाजुभाइ। मेरो भाइ माइला पनि 70 भइरहेको छ, उसको पनि सेम मेरो जस्तो प्रब्लम हो। अनि कान्छा भाइ धन्न बिरामी छैन। खाना पकाउने, घाँस सास काट्ने काम चाहिँ अहिले तातो पानी दिने काम चाहिँ हाम्रो कान्छा भाइ छ, मेरो कान्छा भाइले गरिरहेको छ। कान्छा भाइ पनि बिरामी भयो भने चाहिँ हामी सकिन्छौँ नै। माइला भाइको चाहिँ टन्सिल भएको होइन, घाँटी मात्रै दुख्ने अरे होइन। मेरो चाहिँ यो आँखा पनि हेर्नु न कस्तो माथि छिरिसक्यो, टोड्का परिसक्यो तेरो आँखै भन्छ सबैजनाले। अनि यस्तो आँखा पनि दुख्छ, यसो हिँडिबस्यो भने चक्कर लागेर त्यत्तिकै ढलिजाउँ जस्तो। अनि म रेडबुल चाहिँ खाँदैछु हिजोदेखि, साह्रै रिस उठ्यो क्या, साह्रै रिस उठ्यो। जति तातो पानी खाँदा पनि तुलसी यति यति च्यापेर यस्तरी तुलसी मुखभरि राखेर खाँदा पनि सयको सय क्या, 99 नहुने। अनि मैले टन्सिलको दबाई पनि 2-3 वटा खाइसकेँ, मेरो दिदीले ल्याइदिनु भयो, दिदी भेनाले। अनि टन्सिलको दबाई खाँदा पनि केही नहुने, तुलसी पानी 3-4 दिन खाइसकेँ केही नहुने, तातो पानी तातो पानी खाना नखाइ नखाइ खोले खाँदा पनि सयको सय 1% पनि निको भयो जस्तो फिल भएन। मेरो पाला रिस उठेर साह्रै तागत नभएर हिजो चाहिँ मैले हिजोदेखि चाहिँ रेडबुल खान सुरु गरिदिएको छु होइन। अनि अहिले चाहिँ मलाई एकदम धेरै खानु मन लागेको चाहिँ फ्रिजको चिसो दही खानु मन लागेको छ होइन। अनि चिसो दही खानु मन लाग्छ एक नम्बरमा, चिसो दही अनि पानी चटपटेहरू मात्रै मनपर्छ, पिरोहरू खानु। घाँटी चपचप छ, त्यो खायो भने त मरि नै गइन्छ होला होइन। अब यत्तिकै त मरिने लागिसक्यो। अनि बुवा र मम्मी साथमा भएको भए चाहिँ अलिक मम्मीले चाहिँ खाना उयो अलिक खोलेहरू बनाउनुहुन्छ नि त मजाले। अनि कोदोको खोले चाहिँ मम्मीले चाहिँ एकदम पर्फेक्ट बनाउनुहुन्छ। खोले चाहिँ एकदम खानु मन लाग्छ मलाई।
अनि मेरो मम्मी र बुवा साथमा हुनुहुन्न अहिले, अनि घर छोडेर जानुभयो होइन। 3 दिन भइसक्यो बुवा र मम्मीलाई घर छोडेर गएको पनि। अब बुवा र मम्मीको पनि घर कहिले बुवा र मम्मी पनि आउनुहुन्छ भन्ने कुरा पनि फिक्स छैन। अब धानहरू पनि आफै उठाउनु पर्ने होला होइन। अनि दिदीहरू हुनुहुन्छ। अनि बुवा र मम्मी भइदियो भने चाहिँ एकदम मजा हुन्छ। अनि तातो पानी पनि टाइममा दिनुहुन्थ्यो, खाना सब्जी पनि। अनि मम्मीले चाहिँ केयर गरिदिइरहनु हुने हाम्रो। अहिले एकदम गाह्रो भएको छ, भाइ पनि सोत्तर भएको छ, लास्टै गाह्रो भइरहेको छ हजुरहरू। दिन काट्नु गाह्रो भएर यताउता यसरी डुल्यो शीतलतिर दिन काट्नु गाह्रो, बोली खाने साथी पनि छैन। त्यही कारणले गर्दा भिडियो बनाइदिएको है। अनि तपाईँहरूलाई यसो कुराहरू सेयर गरिदिएको। यसो साथै केही दबाईहरू पाइन्छ भने यसो जडीबुटीहरू जस्तै होइन, गाउँठाउँको अर्ग्यानिक उपचारप्रति केही ज्ञान गुणको कुरा छ भने चाहिँ तपाईँहरूले सेयर गर्नु भने एकदमै धर्म हुनेछ है मेरो लागि। यो बाजी चाहिँ एकदमै गाह्रो भएर कहिले निको हुँ कहिले निको हुँ जस्तो भइरहेको छ यार। बरु मेरो साथमा 1 रुपियाँ पैसा नहोस् तर म निको भए पनि पुग्छ जस्तो फिल हुन्छ यार अहिले मलाई। चिसो पानी खानु पाएँ भने चाहिँ म बाँच्छु जस्तो फिल भइरहेछ क्या अहिले। अनि त्यति साह्रो भइरहेछ। म चाहिँ अहिले यहीँ पटाइ बिछाएर यहीँ म चाहिँ दिन बिताउँछु ज्यादा। अनि कहिलेकाहीँ साथीहरूकोतिर हिँड्यो। अरूभन्दा पनि मलाई एकदम धेरै भोक लाग्छ अहिले चाहिँ। खाना खुवाएको छैन, खाना खानु मन लाग्छ, यति धेरै खानु मन लाग्छ। त्यही त घाँटीमा खानाले पुरै काटेको जस्तो फिल हुन्छ, पुरै धुर धुर आँसु सरी बनाइदिन्छ क्या, मरि नै गइन्छ खाना निल्दाखेरि। त्यही कारणले गर्दा खाना पनि खाइएको छैन। खानाको साटो त एक्सट्रिम खाँदैछु म रेडबुल होइन। अनि उसको तागत, त्यसको इनर्जी पावरले गर्दा मात्रै डुलिरहेको छु। हिँड्यो भने चक्कर चलिहाल्छ, आँखा पनि कस्तो कोप्रे भइगयो। त्यही कारणले एकदमै गाह्रो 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 भइरहेछ। नुहाउनु पनि हुँदैन अरे होइन। अनि मम्मी बुवा साथमा नभएको कारणले गर्दा पनि हो, झन् झन् साह्रो भइरहेछ अहिले चाहिँ। अनि भाइ पनि साह्रो साह्रो भएर सुतिरहेछ है। अब चाहिँ म माथि घर जाँदैछु हजुरहरू। अनि तपाईँहरूलाई केही ज्ञान गुण छ भने यो घाँटी सम्बन्धी। अनि मेरो पालो चाहिँ, मेरो चाहिँ मनमा के सोच छ भने यसो गाउँकै हरियो परियो दबाईहरू जान्ने बुझ्नेहरूसँग लिएर खायो भने चाहिँ बेटर होला हौ हस्पिटलको भन्दा त बरु भनेर चाहिँ म हस्पिटल जानु चाहिँ ढिट गरिरहेको छु है। अनि हस्पिटल जा जा भनिरहनु भएको छ सबै छिमेकीहरूले, तर म चाहिँ हस्पिटल गएको छुइनँ, किनभने ढिपी गरिरहेको छु, एकदम ढिट गरिरहेको छु क्या। म चाहिँ गाउँकै यसो अर्ग्यानिक औषधिहरूले ठिक पार्न चाहन्छु भनेर चाहिँ घर बसेको आज 9 दिनै भइसक्यो होइन। अनि 9 10 दिन भइसक्यो होइन। अनि म चाहिँ हस्पिटल नजाने, गाउँघरको यसो दबाईहरू कसै कसैले छिमेकीलाई सोध्दै यताउता गरेर निको हुने भनेर बसेको, तर झन् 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 साह्रो हुँदै गइरहेको छु म चाहिँ। अब चाहिँ म माथि घर गएर देखाउनेवाला छु है मेरो भाइहरूको पनि हालत। माइला भाइ पनि सिद्धि नै सकेछ है, उसको पनि हालत यस्तो छ केटो। तर उसले चाहिँ चिसो पानी खानु छोडेको छैन, म चाहिँ छोड्दिनँ भनेर के गर्ने त होइन। अनि मलाई पनि मनै पर्दैन क्या यो तातो पानी खाँदाखेरि, किनभने तातो पानी खाँदाखेरि चाहिँ यो यस्तो घाम छ नि त, अनि चारैतिर यस्तो घाम लागेको छ होइन। अनि बादल भन्ने कुरा आकाशमा देख्दै पनि देखिँदैन। यो घामले पनि केही न केही लोदरै जनाउँछ कि कालले लान्छ कि जस्तो पनि लाग्छ क्या। म त रिस उठेर हिजो होइन मरे मरिन्छ जेसुकै होस् भनेर रेडबुल खाइदिएको, खाना खानु पनि नहुने। अनि भाइहरूले चाहिँ चिसो पानी बारेको छैन, अब खाइरहेछ। गरी महिनामा तातो पानी खाँदा खाँदा, तुलसी पानी खाँदा खाँदा, बेसार पानी खाँदा खाँदा अब मुटु नै पाक्ला जस्तो भयो क्या। पिसाबहरू पनि पहेँलै भइसक्यो, अनि मुटु नै पाक्ला जस्तो भइसक्यो यस्तो घाममा तातो पानी खाँदा खाँदा। अलिअलि निको भयो जस्तो अनुभवै भएको छैन क्या, झन् झन् साह्रो हुँदैछ क्या। त्यही कारणले गर्दा मैले चाहिँ पानी अहिलेसम्म चिसो चाहिँ खाएको छुइनँ। हिजो रेडबुल चाहिँ खाइदिएको फ्रिजको रिस उठेर। अनि हालत केटाहरूको यस्तो छ, अनि घाम त्यस्तै छ। त्यही कारणले गर्दा यहाँ फर्केरी पानीले मुख कुला गर्नु, फर्केरी खानु भन्नुभयो बोजूले, त्यही भएर म चाहिँ खाँदैछु। अब बाँकी यो भाइ बाँकी छ, उसको हालत यस्तै भइरहेछ। चाहिँ यहाँ तातो पानी छ, भाइले रङ हालेछ, रङ नहाल भनेको। अनि यहाँ फर्केरी छ होइन, यो फर्केरी खाएर अनि चम्चाले फर्केरीले मुख कुला गर्दै बस्नु भन्नुभयो बोजूले। म चाहिँ यहीँ दिन बिताउँदैछु। अरूभन्दा पनि एक नम्बरमा खाना नखाएर रिङ्गटा चल्ने, घाँटी दुख्ने, अनि यति साह्रो लुते भयो होइन, सबैले बिल हान्नु थालेछ क्या। नसा के हड्डी छाला मात्रै भइसकेपछि भन्छ मान्छे, सरमै लाग्दो भइरहेछ। अनि घरको हालत देखाइहालेँ होइन, त्यस्तै भइरहेछ। हाम्रो केटाहरू पनि एकदमै कमजोरी पनि भयो, रिङ्गटा चलेर चक्कर लागेर ढल्ने बेला भइसक्यो। अनि दिन बिताउनु लास्टै गाह्रो भइरहेछ। सेकेन्ड सेकेन्ड यो हरियो परियो अम्बक पनि खाइदियो कि जस्तो पनि लाग्छ। गरी महिनामा तातो पानी खाँदा खाँदा वाक्कै मुटु नै फुट्ला जस्तो भइसक्यो। तुलसीले त नाकै लाग्यो मलाई। त्यही हो हजुरहरू, अब धेरै बोल्नु पनि गाह्रै हुन्छ। अनि मनको अलिकति कुरा तपाईँहरूको माझ युट्युबद्वारा पोखिदिएँ। अनि आशा चाहिँ एक दुईवटा ज्ञान गुणको कुराहरू दिनु नै हुन्छ होला। सबैजनालाई सम्झेको छु, धेरैजना मेरो साथीहरूलाई। लास्टै गाह्रो हुन्छ, थुक फालेको फालै गर्नुपर्छ, निल्नु पनि हुँदैन। अनि एकदमै लुते भयो, छाला र हड्डी मात्रै बिल्लाइ गर्छ साथीहरूले पनि ब्याज त होइन। आँखा पनि त्यस्तै टोड्का परिसक्यो। अब 8-9 दिन भइसक्यो खाना खाइँदैन, किन खानु त मन लाग्छ, हुँदैन, खोले सोले खाँदैछु। त्यही हो, अब बाँच्यो भने रमाइलो रमाइलो भिडियो ब्ल्याम कि ब्ल्याम आउँछ होइन। अनि टिकटक पनि अस्ति खोलेको, के नकाम बिरामीले निको भइहाल्यो भने त दिनमा 2 लिटर चिसो पानी त छोड्दै छोड्दिनँ यार जस्तो लाग्छ नि। फ्रिजको पानी त यति खान्छु नि, दही खान्छु जस्तो लागिरहेको छ। त्यही हो, खुसी रहनु होला, आफ्नो ख्याल राख्नु होला। अनि यो भाइरल ज्वरो अरे खास चाहिँ होइन, भाइरल ज्वरोबाटै सुरुमा मेरो ज्वरो आयो, ज्वरो टनटन दियो है। अनि ज्वरो दिइसके पछाडि चाहिँ मेरो हात खुट्टा कट कट खायो क्या सुरु दिन चाहिँ। अनि ज्वरो आयो, हात खुट्टा कट कट खायो, तुलसी पानी खाएँ, बेसार पानी खाएँ। अनि भोलिपल्टदेखि त अनि यो घाँटी त च्याप्प समाएर, अनि ज्वरो छैन मेरो होइन, अनि जिउ पनि त्यो कटकट चाहिँ खाँदैन, एकदम थोरर पावर नभए जस्तो फिल चाहिँ हुन्छ, के कारणले हो त्यति चाहिँ छ मेरो भनेको। सिर्फ यो मात्रै ठिक भयो भने म यो इनर्जी त लिइहाल्छु होइन, कुखुरा सुखुरा काटेर खाएर भए पनि। त्यही हो, भाइरल ज्वरो छ, सेफ हुनु, खुसी रहनु होला। देश तथा विदेशमा छरेर जति विश्वको जुनसुकै कुनामा रहनुभएको सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई स्टे सेफ भन्न चाहन्छु। सेफ हुनु होला होइन, आफ्नो केयर गर्नु होला। गर्मी महिना छ, भाइरल ज्वरो छ, हावापानी खतम छ, हामीले जस्तो भोग्नु नपरोस्। तपाईँहरू जतिजना रोजगार गर्दै हुनुहुन्छ, हामी त बेरोजगार होइन, बिरामी भयो भने पनि केही छैन, अब घरमै लन्ठ्याङ, परदेशमा हुनेलाई चाहिँ गाह्रो हुन्छ होइन। अनि आफ्नो ख्याल राख्नु, नयाँ हुनुहुन्छ भने च्यानलमा जोडिनु होला, मनमा लागेको कुराहरू कमेन्ट बक्स खुल्ला छ तपाईँहरूको लागि, भन्नु सक्नुहुनेछ। यति भन्दै हजुरहरूलाई तपाईँहरूको साथमा यति कुरा पोख्न पाएँ, खुसी लाग्यो। बिरामी भए पनि होइन, हात पनि दुखी छ, हस् खुसी लाग्यो तपाईँहरूको माझमा यति भिडियो पनि राख्न सकेँ है। आजलाई चाहिँ यति नै बिदा हुन चाहन्छु। हस् त, अन्तिम भिडियो पनि हुनसक्छ है जिन्दगीको, के आज मलाई मुठी सासको भरै छैन एकछिन कि कहिले आज भरै के हो के हो। खुसी रहनु होला, आफ्नो ख्याल राख्नु। आजलाई चाहिँ बिदा हुन चाहन्छु हजुरहरू। हस् त, अब भोलिदेखि बिस्तारै लौरा टेक्दै भने भिडियो बनाऊँ भनेको होइन, किनभने दिन कटाउन गाह्रो हुन्छ मलाई। हस् त, बाई बाई त।